कत्रो हो रहेछ। अन्त मुला उफ्रेन सकेन भन्दा त केटकेटी आउँदैन रहेछ, क्रिकेटलाई त हेप्ने रहेछ।
हेप्दो रहेछ, हेप्दो रहेछ, ठुलै मान्छे चाहिने रहेछ।
ड्याडी उता छेउबाट बोक्नलाई।
पोख्ने झालमा आउँछ धानी।
ल गजब छ यो त।
टोकिए पनि त्यही त हो नि।
खोइ अर्की बहिनी खोइ ल, सानीमा पो होला तिम्रो त होइन? खै कहाँ गएँ? गाइज यो फाल्ती मकै भनेको चाहिँ सुरुमा यस्तो हुन्छ, हेर्नुहोस् यी यस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ उसिन्ने बनाउने चाहिँ यसमा तरिका हुन्छ। पहिला यो
बिहे गरेपछि विवश जन्मिसक्यो बल्ल। फेरि पहिल्यै छोरो ठुलो बनाएर बिहे गरेको रहेछन् भन्ने कुरा आउला नि त होइन।
बेहुला बेहुलीलाई टिको लाउने बेला भनेको थिएँ नि मैले तपाईँले टिको लाउँदाखेरि त्यो भिडियोमा के ड्याडी मम्मी हाँसेको मन पऱ्यो अरे सबैजनाले। कति फलेको यार, थेत्तेरी। कुनै कुनै चिज त नफलेको राम्रो के। काकी के गर्दै?
म मुला केलाउँदैछु।
म मुला केलाउँदै होइन क्या, म चाहिँ मुला केलाउँदैछु भन्नु पऱ्यो। म मुला केलाउँदै भनेपछि त अनि म मुला भने जस्तो भएन। के गर्दै अरे भन्नु त?
म मुला केलाउँदैछु।
म मुला होइन क्या, म मुला केलाउँदैछु भन्नु न।
म मुला केलाउँदैछु।
हो, म मुला केलाउँदैछु भने जस्तो अनि म मुला केलाउँदैछु भने जस्तो हुन्छ। गुन्द्रुक हाल्ने हो मुलाको,
मुलाको मिठो गुन्द्रुक हाल्ने हो।
मिठो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ।
काकी के गर्दै भन्छ, म मुला केलाउँदै अरे।
अहिले वर्ष चाहिँ मुला त
धेरै फलेको हुने यसपालि।
आम
गुन्द्रुक हाल्ने चाहिँ हो, यसमा छिप्पिएको कलिलो हाल्ने कि के हाल्ने?
छिप्पिएको पहेँलो चाहिँ खोलिदिन बनाउने, अनि त्यो
ए
कलिलो हाल्ने।
कलिलो कलिलो राम्रो चाहिँ
कलिलो चाहिँ गुन्द्रुक हाल्ने, हामी सिन्की हाल्ने फेरि अब।
भन्नु छैन।
होला है भगवान्, ल सूर्य भगवान् लाग्नुभयो।
उसको छ
हजुर
केरोको छ।
के रोगको साग हो?
अलिक पानी दिएको।
ठिक छ अब हुन्छ। ल मलाई नि एक गाँस ढिँडो पकाइदिनु न त त्यसैमा। यो एक गतेको क्या बेहुला माइती पक्षकाले नहेर्ने बेहुला बेहुलीलाई टिको लाउने बेला भनेको थिएँ नि मैले तपाईँले टिको लाउँदाखेरि त्यो भिडियोमा के ड्याडी मम्मी हाँसेको मन पऱ्यो अरे सबैजनाले। आज चाहिँ ढिँडो खाने योजना हुँदैछ। हामी चाहिँ ढिँडो भातै खान्थ्यौँ, तर यहाँ आन्टीले ढिँडो मात्रै खानुहुँदो रहेछ, भात नखाने अरे कहिले पनि, मुला काट्ने आन्टीले। अनि अलिकति ढिँडो बनाइदिनु थाल्नुभएको मम्मीले। हामी चाहिँ भातै खान्न भन्नुहुन्छ त, अचम्म लाग्यो म त।
के भयो तिम्रो?
के भन्नु?
साथी हाम्रो चाहिँ यो खाना रातो लोकल चामल, यतापट्टि घिउको डल्लो, केरोको साग, मस्याङको दाल।
दुध खानेलाई कि चिनी
तर ड्याडीको त घिउ डल्लो धेरै ठुलो छ त ड्याडी, डल्लोभित्र नि डल्लो रहेछ त घिउको। अनि
तपाईँ घिउ खानुहुन्छ? खानुहुन्न?
खाँदिनँ।
यो चाहिँ अन्डाको सेतो भाग र पहेँलो भाग जस्तो गर।
मम्मीले घिउ
ल ल ल,
अब ड्याडीको त घिउको इनार रहेछ, इनार।
यिनीहरू
मम्मी त्यो घिउ त अनि इनारभित्र राख्ने पो हो त।
यिनीहरू बनाउनु न त्यहाँ, अलि हालिदिन्छु घिउ।
आऊ राख होइन, यति भए पुग्छ।
विवश फेरि यहाँ घिउ
मेरो त यहाँ
यो तताएको, अस्ति मात्र तताएको घिउ, सङ्क्रान्तिको अघिल्लो दिन मात्रै ड्याडी तताइसकेको।
के खर्याएर कस्तो खाउँ लागि बनाउनु भएको रहेछ।
आमा
यति त खान्छु म त।
यो चाहिँ खासमा ढेँडो हो है, ढेँडो पनि मैले घिउ भने होइन, ढेँडोमै यो तर र भात पनि ल्याउनु पर्ने।
काँचो छ त घिउ
मैले घिउ नखाने मम्मी, थोरै खाना हालेर ल्याएछु है, धेरै नहाल्छु है, 2 चम्चा त ढेँडो खाएको छु। आन्टीको चाहिँ फेरि यता छुट्टै छ फेरि खानपिन। आन्टी घिउ छैन?
म घिउ नखाने।
ए आन्टीलाई घिउले पच्दैन, अस्ति सङ्क्रान्तिको दिन त बिरालोलाई दिँदै होस् नि त्यो घिउ।
अनि दुध।
आन्टीले चाहिँ दुध, ढेँडो, दाल, साग, अचार। हाम्रो आन्टी चाहिँ कहिले भात नखाने, भात नखाने आन्टी
भात पनि नखाने फेरि कस्तो अनौठो हौ। होइन कहिले पनि नखाने हो भनेको।
कहिले नखाने अरे, सन्चै गर्दैन अरे भातले,
भातले सन्चो नखाने केले सन्चो गर्छ?
पखाला लाग्छ अरे पखाला।
तपाईँले त मकैले पो सन्चो गर्ने।
तर भात होइन त यो।
ल
ओहो कति थोक खाने है।
चट्ट तर भात। गाउँले जिन्दगी रमाइलो चाहिँ एक किसिमको रमाइलो, छुट्टै रमाइलो छ।
ल यो साथी हो
यो चाहिँ ड्याडी मम्मीको बिहा भएछ। के भने ड्याडीले मलाई बिहामा लानु भएन, निम्तै गर्नु भएन, निम्तै गर्नु भएन, गर्नुभयो त।
ल छैन
मम्मी छोरो किन नल्याएको, मम्मी छोरो किन नल्याएको भन्नुभयो अरे बिहामा, उहाँ बेहुली जन्ती लिएर गएपछि।
निम्तो छोरालाई निम्तो।
छोराले बाबुको बिहा हेर्नु आउँदैन।
ए त्यही भएर हो है, त्यस्तो नराम्रो सन्देश दिनु हुँदैन यहाँ होइन। यो खासमा कुरो चाहिँ जिस्केको कुरो हो। मम्मी ड्याडीको बिहे गरेपछि विवाह जन्मिसकेको बल्ल, फेरि पहिल्यै छोरो ठुलो बनाएर बिहे गरेको रहेछन् भन्ने कुरो आउला नि त होइन।
अँ है, एउटा अर्को बारे
अकबरीको प्लास्टिकको उहीँ छ टेबलमै उहीँ
काहीँ खोर्सानी है नि।
अकबरी हुँदै काकी पनि पुर्लुक्क हेर्दै भइसिन्थ्यो त। अनि
केराउको साग चाहिँ मिठो है।
मलाई चाहिँ विवासको घिउको इनार देखेर छक्क पऱ्यो। ड्याडीको इनार पोखिन लाग्यो ड्याडी उता छेउबाट पोख्न
पोखिने थालमा आउँछ नानी।
ल गजब छ यो त।
पोखे पनि त्यही त हो नि।
खिचडी खाने हो नि खासमा यसरी।
त्यो चाहिँ
त्यो मास र चामल बराबर भिजाएर अनि घिउ हालेर अदुवा हालेर पकाउने एकै ठाउँमा। अनि पछि चाहिँ यस्तै, अनि त्यसलाई त्यसो ठसक्क परेको ढेँडो जस्तो पाक्छ नि त, गिलो गिलो पारेर पकाउने। अनि त्यसलाई चाहिँ बिचमा खाल्टो पार्ने अनि बिचमा घिउ हाल्ने, थोरै निकाल्दै घिउमा चोप्दै खाने। माघमा चाहिँ खिचडी खानै पर्ने चलन छ पश्चिमतिर। विशेष गरी माघे सङ्क्रान्तिको दिन पनि पाक्छ, माघ 15मा नि पाक्छ।
हाम्रोतिर चाहिँ ढिँडै हो।
यहाँ 2 गते पाएको, 2 गते हो कि 3 गते हो?
3 गते।
गाई यो फाल्ती मकै भनेको चाहिँ सुरुमा यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ उसिन्ने बनाउने चाहिँ यसमा तरिका हुन्छ। पहिला यो यसमा ढिकीमा राखेर फल्ने, मजाले फल्ने भनेको फेरि यहाँ हालेर कुट्ने, त्यसपछि यस्तो हुन्छ है। त्यसपछि यसलाई फेरि अर्को प्रोसेस छ, त्यहाँबाट एकछिन कुटेर ल्याएपछि यो यस्तो भयो हेर्नुहोस्। ए भुससहितको यो चाहिँ त्यसपछि बन्छ यो मकै। यस्तो हेर्दै खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस्। ए अब त्यो भएको हो कि त्यसलाई चाहिँ फेरि फल्नुपर्छ,
पर्छ।
धेरैचोटि फल्नु पर्दछ है यसलाई त। हो त्यसरी छम्किनु त, छ्यामछ्याम पारेर काकी अहिले जस्तो गर्नु त। ओ छ्याम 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 पारेर निकाल्नु हुँदो रहेछ। हो कडा कडा काकी कडा।
सानो घाम त धेरै हुन्छ।
पानी हाल्नु त्यसमा नि, अब चाहिँ पर्दैन।
पर्दैन
विभिन्न प्रोसेस रहेछ नि त्यसको नि।
थाहा छैन अहिलेसम्म, जन्मेर हुर्केर खाएर यत्रो भएर अहिलेसम्म थाहा छैन।
म पनि थाहा
सँगै कुट्ने है।
सँगै कुट्ने हो, यसमा नकुटौँ। म चाहिँ यस्तै छु, कुटपिट गर्दैछु अहिले। घाम फेरि एकछिन घाम लाग्यो कि हजुर, किन
अर्ध बेस्रो हो के भन्छन् नि, अर्ध बेस्रो हो के भन्छन् नि, खै त्यस्तै छु भन्न खोजे जस्तो।
अधबेस्रो छैन है त्यस्तो त, थाहा त पाउँछु, धेरै कुरा थाहा पाउँछु कि एउटा दुइटा कुरा यस्तो
अर्ध बेस्रो थाहै पाउँदिनँ, थाहै पाउँदिनँ म भन्छु नि। हो थाहा पाउँछु, तर मान्छे गएर थाहा नपाए जस्तो गर्छु म, सबै कुरो बुझ्छु भने जस्तो भयो।
हो सबै बुझ्छु, तर जान्ने छु भनेर कहिले पनि भन्दिनँ। मभन्दा अर्को लट्ठको आएर मेरो छेउमा सिप्ला भने चाहिँ रिस उठ्छ। कोही हुन्छ नि काम नगर्ने कुरा मात्रै धेर गर्ने होइन, त्यस्तो चाहिँ रिस उठिहाल्छ। त्यस्तो हो कि म चाहिँ खास।
ठिक हो, एकदम ठिक हो। कहाँ गएर आएको अघि?
कहिले
अघि
अमेरिका
हावा
हो,
मास, लोकल चामल
यसमा हालेर पकाउने।
मिसाएरै राख्ने एकैचोटि बट्टामा।
कसको फोन आयो? अब चाहिँ राम्रो भयो।
बिनाजु 3।
हजुर आज त घर साह्रै फोहोर छ है,
छैन यस्तो राम्रो घर छ क्या।
फोहोर छ क्या आज।
त्यहाँ तितौरा नि हालेका रहेछन्, त्यहाँ मुला नि रहेछन् भनेर
ओइ ढिकी कुट्दै सबैजना व्यस्त, मुला पखाल्दै। यो मुला के गर्ने?
सिन्की हाल्ने, सिन्की चाहिँ पहिलोचोटि है, त्यो पनि
मसिनो मसिनो मुला छानेर हालेको होइन।
सिन्की चाहिँ पहिलोचोटि हो, त्यो पनि निश्चल दाइले सिकाइदिनु भएको।
अँ
अनि निश्चल दाइको भनाइअनुसार हामी सिन्की हाल्न ट्राई गर्दैछौँ यसपालि।
ट्राई गर्छौँ। सप्रे मान्छेले खान्छौँ। बिग्रियो धेरै बिग्रियो भने त गाईले खान्न अब ठिकै।
यत्रो मुलाको भएछ बनिन्छ नि यत्रो मुला त
खै मम्मी
मुला त के हाल्नु, सानो सानो हालौँ न।
यत्रो यत्रो मुला छन् यहाँ चाहिँ के
अझ उखाल्ने बाँकी छैन है मुला।
योभन्दा ठुला छन् उखालेर।
जाऊ डल्लो मुला डल्लेर उता पसिरह।
डल्लो मुला चाहिँ तरकारी खानु मिठो हुन्छ, यो त खै गाईलाई फल्यो हौ यो त।
यो चाना काटेर सुकाउनु भनेको
घामै छैन अनि चाना त ऊ हुन्छ नि, घाम लाग्यो बेला मात्रै काट्नुपर्छ।
हजुर सिन्की, अब सिन्की त खै पानी पर्ला जस्तो छ, सिन्का मात्रै होला जस्तो रहेछ।
बासन चलाउँछु।
ए
मुला खाएर बिहा गर भने कस्तो नराम्रो।
अँ अब यी मुलाको त सकिगयो नि। हामी मुला खाँदैछौँ आज घरमा, मुला खाने कार्यक्रम छ आज। त्यस्तो स्पेसल चिज केही खान पाइएन, यस्तै मुला खानु पर्ने भयो।
मुलाहरू मुला खाने कुरा
यो त खासै मिठो छैन होला विवश।
के हो ड्याडी? मारिहाल्नु भयो नि ड्याडीले आज। आन्टीलाई के गर्नुभएको भन्दा म मुला धुँदै भन्नुहुन्थ्यो, ड्याडी फेरि मुला खाने कुरा गर्छन् भन्नुहुन्छ।
हुन्छ फोक्सेको चाहिँ।
फोक्सेको छ भने त नखाउँ। आन्टी खुर्सानी हाल्यो यहाँ, खुर्सानी हालेको त्यो।
ल
मम्मी आउनु है मुला खाउँ।
ड्याडलाई देऊ नि, ड्याडीलाई टक्कै यो सिन्की बनाउनु सुकाएको मुला है, चट्ट। ल मुला खानुपर्छ अब। ल
म फेरि यता मुला बारीतिर छु, मुला उखाल्न आएको, पक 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 उखालेर यहाँ अलिकति राखिरहेको छु। मुला चाहिँ टन्नै फलेको रहेछ यसपालि, साध्यै छैन मुला, सजिलो नै रहेछ उखाल्नलाई। यति चाहिँ उखालेँ हेर्नुहोस्, अब आउँदैन फेरि यस्तो साह्रो क्या। ए ल हेर्नुहोस् मुला, मुलाबारी मुलाबारी मुलाबारीमा मुला उखाल्दैछु गाइस, हेर्नुहोस्। मुला चाहिँ उँधो नि आधी उँभो नि आधी हुँदो रहेछ नि। ए अब उखालिसकेर देखाउँछ है, अझै मुला ठुल्ठुलो मुला खाने। मुला एक्लै उखाल्दै थिएँ, ड्याडी नै आउनुपर्छ ल।
बलिएर छन् के मुला
आइया ऊ मुला त कति कति धेर फलेछ नि मुला।
सक्छ
यो ठुलो तान्न त ड्याडी कस्तो रहेछ हेरौँ, माथि नै छ क्या यत्रो। यी तेर्सो परेको ल। ए
कत्रो हो रहेछ। अन्त मुला उफ्रेन सकेन भन्दा त केटी आउँदो नि रहन्छ क्रिकेटलाई त हेप्ने रहेछ।
हेप्दो रहेछ, हेप्दो रहेछ, ठुलै मान्छे चाहिने रहेछ। काकी मुला बोक्न आउनुभयो अब। काकी मुला बोक्ने हो? म मुला नभन्नु क्या, मुला बोक्न आएको म चाहिँ भन्नु। म मुला भन्नुहुन्छ, बिहान पनि म मुला भन्नुहुन्छ।
फेरि हाँसे ल हाला हाला भारी हाला हो कि बोक्नु डोको बोक्नु।
म हालिदिन्छु बोक्नु।
साथी यो मुलाको काम होइन अझै सकिएन, फेरि उखालेर यहाँ यत्रो राशि बारीमा सकियो।
अब बारीमा सक्यो है, आज बारीमा सिक्दै 2 दिन लागिसक्यो मुला काम। अनि यस्ता मुला काम
यता साग चाहिँ गुन्द्रुक हाल्नलाई छुट्याइसकेछ आन्टीले राम्रो राम्रो। यो मुलाको अब के गर्ने, यसलाई मुलालाई के बनाएर खान सकिन्छ ल सिकाउनुहोस् है त हामीलाई।
यो चाहिँ गाईलाई कुँडो हो फेरि।
माथि टेबलमा सुकाएको पखालेर सिन्की बनाउने भनेर। अनि यो पात चाहिँ गुन्द्रुक हाल्ने,
कुन चाहिँ?
ऊ त्यो माथिको तल आन्टीले उकेलाएर राखेको पात, त्यो त होइन, त्यो फोहोर पात चाहिँ होइन, उतापट्टिको सफा राम्रो पात चाहिँ।
यो त होइन नि फेरि, यो चाहिँ गाईलाई खोलेको क्या, खोल्यो भने त कुँडो भन्छन् है फेरि।
यो मुला त धेरै थरी बनेछ नि।
हाम्रा
हाम्रो आन्टीले चाहिँ, आन्टी सबै कुरा जान्नुभएको रहेछ, सबै
हजुर।
गुन्द्रुक हाल्न, सिन्की हाल्न
कुरामा कृषि सम्बन्धी काममा चाहिँ तपाईँले डिग्री गर्नुभएको रहेछ। तपाईँको नाम माइली, खास तपाईँ माइतीको माइली कि घरको माइली?
हो हो।
माइतीको माइली, घरको जेठी।
घरको जेठी है। अनि माइलीको अगाडि एउटा थपौँ नि त, अब
डिग्री माइली आन्टी,
अब के
डिग्री माइली थपौँ।
डिग्री माइली आन्टी भनौँ अब होइन, हामी चाहिँ डिग्री माइली आन्टी भन्छौँ। मम्मी चाहिँ बोलाउँदा ए डिग्री माइली भनेर बोलाउनु है। यो खासमा डिग्री माइलो भन्ने एउटा फिल्म थियो कि,
म त एकछिनमा बिर्सिहाल्छु।
डिग्रीलाई फेरि डिग्री होला फेरि,
त्यही त।
डिग्री
डिग्री माइली, डिग्री माइलो भन्ने एउटा हिरो थियो आन्टीको लागि। आज डिग्री माइली आन्टीको नाम ल आजदेखि हामीले निवारण गरिदिउँ।
किनभने यो आन्टीले चाहिँ धेरै कुरा जान्नुभएको भएर क्या, कृषि सम्बन्धी डिग्री गर्नुभएको भएर आन्टीको नाम आजबाट के अरे आन्टी तपाईँको नाम?
धेरै कुरा जान्नुभयो आन्टीको। हो
मैले बिर्सेँ।
मैले बिर्सेर डिग्री माइली भन्छ न, डिग्री माइली आन्टी हाम्रो सबै थाहा छ आन्टीले, थाहा नभएको कुरो केही छैन। खाना त फेरि आन्टीले केही खानु पर्दैन, चिया ढिँडो पनि एक दिन खाएपछि 5
खाना चाहिँ भात चामल चाहिँ नखाने, ढिँडो खाने फेरि के हो
के हो?
दिन नखाने, चिया मात्रै।
हजुर?
म ढिँडो खाने हो, भातै नखाने।
भात चाहिँ नखाने है, अनौठे हो क्या तपाईँ मान्छे।
आन्टीलाई चिया मात्रै हो मनपर्ने,
मलाई धेरै मनपर्ने बिडी र चिया हो।
बिडी र चिया।
कोही बिडी र चिया, कोही चिया र मासु, यही गाउँमा भन्दछन् अनेक थरीका।
अनि
मम्मीलाई चाहिँ मनपर्ने के मम्मी भन्दैछ त?
ल यो रातो मुला मैले यस्तो बनाइदिएँ,
हुन्छ।
खाने हो?
खान्न, त्यो पिरो हुन्छ रातो मुला त काँचै खान त
यो मुला पिरो छैन के?
छैन।
दिदीलाई मनपर्ने चाहिँ के हो रे?
मम्मीलाई मनपर्ने के हो?
मलाई त के हुनु र अब हातै त हो।
भातै छ भने
त्यही हो।
होइन, मम्मीलाई मनपर्ने चिज चाहिँ
अमिलो नभएको बदाम हो।
बदम।
मलाई त बदाम त मन पर्दैन।
मम्मीलाई बदम मनपर्छ। अनि त्यसपछि
प्रकाश भाइले नि पठाइदिएको थिएँ, कहाँदेखि अरे? खोटाङदेखि ल्याइदिएको थियो बिचरा।
खोटाङदेखि अनि मम्मीलाई बदम मनपर्छ। अनि मम्मीलाई अर्को एउटा फुरन्दा नास्तो चिउरा जस्तो पनि मनपर्छ। अनि त्यसपछि त्यता त्यो नम्किनहरू यस्ता नुनिला चिजहरू अलिअलि मम्मीलाई मनपर्छ।
पुरानो
अमिलो चिज चाहिँ मम्मीलाई देखाउनै पर्दैन।
मम्मीले त मम्मीलाई सुँगाइदिए पुग्छ, 3 दिन दाँत कुडिन्छ मम्मीको।
हो,
सुनेर मात्र होइन, हेरेर पुग्छ।
हेरेरै पुग्छ अरे मम्मीलाई अमिलो। मम्मीलाई अचार यस्तो अमिलो गोलभेडाहरू धेरै हालेको तरकारी पनि मम्मीलाई मन पर्दैन।
केही चाहिएन मम्मीलाई बदाम है, धेरै चाहिँ बदाम हो, त्यही भएर प्रकाश
बदाम चाहिँ खान्छु है।
तर फेरि मम्मीलाई मनपर्छ भन्दैमा फेरि तपाईँहरूले बदाम पठाइनु भन्न खोजेको होइन, होइन?
भाइले ल्याएको।
फेरि त्यस्तो नि होला है।
त्यस्तो होला फेरि यहाँ कसै कसैले ओहो मम्मीलाई म बदाम पठाइदिन्छु तपाईँको फोन नम्बर दिनु भन्नु होला। त्यस्तो गर्नु पर्दैन, त्यस्तो दुःख नगर्नु। आन्टीलाई मनपर्छ भनेर फेरि आन्टीलाई बिडी पठाइदिन्छु भन्नु होला, त्यस्तो नि दुःख गर्नु पर्दैन, हामी यतै खान्छौँ।
डिग्री माइली आन्टीको नम्बर दिनु त म बिडी पठाइदिन्छु भन्नु होला फेरि।
त्यस्तो भन्यो भने के भन्ने आन्टी? म डिग्री माइली आन्टी मलाई मन पर्यो, डिग्री माइली आन्टीको नम्बर दिनु म बिडी पठाइदिन्छु भन्यो भने के भन्ने?
ए म यही किनेर खान्छु भन्छु म त।
ओ ल हेर्नु त, हाम्रो गाउँका मान्छेहरू कस्ता छौँ, अरूको सित्तैमा खाँदैनौँ, अरूको आश गर्दैनौँ होइन। कसैले अब खुसी साथ दिनुहुन्छ भन्ने छुट्टै कुरा हो, त्यही पनि हामी कसैसँग लिइसकेपछि उहाँलाई के दिने होला भने जस्तो पिर पर्छ फेरि, त्यस्तो हुन्छ। त्यो भएको भएर हेर्नुहोस्, रमाइलो गर्नुहोस् मात्रै, अरू त्यस्तै हो।
खोइ
आन्टी कस्तो मुला भेटिछु खै?
खै मान्छे जस्तै भेट।
खै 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 कहाँ छ आन्टी? खै कहाँ लुकाइछु है आन्टीले?
मैले उतातिर फालेँ।
कता फालिदिन्छु आन्टीले? खोइ
कस्तोतिर छ हौ?
कहाँ फालिछु खै आन्टी, कहाँ फालिछु?
ओ तलतिर पुग्यो।
भाँच्यो होला एउटा खुट्टो फेरि उतियार छ, उतिया तपाईँ जस्तै छ अरे।
तपाईँ
ए यस्तो मुला फले चाहिँ त्यसै हाँस्नु भयो है लो। कस्तो हँसाउने काकी, लाज मर्दो के हो काकी यस्तो?
तपाईँ जस्तै छ भन्नुहुन्छ अझै काकी त।
ल्याउने तिमी नै हो त्यस्तो। अनि
तपाईँ नै हो यस्ता अनेक थरीको मुला बोकेर ल्याउने।
त्यसै आन्टीलाई डिग्री माइली आन्टी भनेको त हामीले यस्तो मुला भेटाएर ल्याउनुहुन्छ अनि।
यो होइन, यो चाहिँ नागा फर्सी भनेको यो नागाल्यान्डबाट ल्याएको अरे। नागाल्यान्ड भनेको कहाँ हो?
इन्डियाको
इन्डियाको दार्जिलिङ सिक्किमबाट।
होला।
सिक्किमबाट ल्याएको फर्सी हो यो।
कस्तो पाटा पाटा परेको है।
अनि यो चाहिँ हामीलाई कोसेली आएको रहेछ। यो नेपाली फर्सी होइन।
नागाल्यान्डबाट आएको कोसेली।
कस्तो हुँदो रहेछ यो उसिन्ने हो मम्मी, यो उसिनेर खाइहेर्नु पऱ्यो आज है।
उसिनेर खाना मिठो हो अरे मम्मी यो।
तर यो चाहिँ हामी अरू फर्सी छ नि, यो चाहिँ हामी बाख्रालाई खोलिदिन्छौँ फेरि।
यो चाहिँ बाख्रालाई काट्न लागेको होइन।
त्यसको चाहिँ बिहान छ भने छुट्टै राख है।
आम्मामामा
बिहान छ भने चाहिँ
अबै
हो यो चाहिँ हो, यो फर्सी चाहिँ हो क्या।
बिहान छ भने चाहिँ राख्नुपर्छ है त्यो चाहिँ, नमिसाइकन।
हो। ए ढाड दुखिसक्यो मलाई, कहाँ छिरेँ बाइकको मुनिहरूलाई।
हजुर
बच्चीहरू आउँदैछन्, एकैछिनै म चक्लेट लिएर आउँछु।
कताबाट को बच्चीहरू आउँदो रहेछ नि त? हजुर
बाख्राहरूले पुगेछ
आउँदैछन्।
यहाँ यहाँ मलाई चिनेछौ? को हो त? नमस्कार नमस्कार। लिउ खोइ अर्की बहिनी खोइ ल, सानीमा पो होला तिम्रो त होइन?
हो।
खै कहाँ गएँ?
यहाँ आइज भन न, यहाँ यता पुऱ्याउन को जाने यहाँ?
ए गइ पो सकिन्छन्। ल यो पनि देऊ है सानीमालाई है। भान्जी के अरे भान्जीको नाम बिर्सिहाल्छु म।
अमृता।
हजुर अमृता बस्ने त हो?
तिम्रो घर गएर आएको भन्छन्।
खत्री तिम्रो घर गएको थियौँ आज हामी। हो
हो माथि हो त, माथि।
हो, यहाँ भिडियो हेर्न आऊ, बुवाको बाबाको भिडियो छ यहाँ। हो भनेको पत्याइनन्।
पत्याएनन्। हामी कहिले जान्दैनौँ, यसपालि मात्रै गएको हो फेरि, त्यही भएर पत्याएनन्। यिनी चाहिँ मामा घर बसेर पढ्छिन्, अनि यिनको घर चाहिँ हामी आज गएको थियौँ।
गएको थियौँ, यिनले पत्याएनन्।
दुईटी बहिनीहरू थिए।
पत्याएनन्। हुन्छ पो भने
भित्र चाहिँ फर्सी पाक्दैछ हाम्रो, फर्सी पाकेको देखाउँछु।
म यहाँ काम गर्दैछु, यही काम गर्दा गर्दै बिचमा कोसेली बाँड्नु पर्यो के हो?
जसको इच्छा चाहिँ खसी खाने थियो होइन, खसी नपाइनाले फर्सी भए नि खाएर चित्त बुझाउँ भनेर यहाँ चाहिँ फर्सी पाक्दैछ।
मुलाले दिन खायो नि त आज बिहानदेखि मुला काम, यस्ता मुला काम, मुला फलेर
यस्ता मुला फलेर,
एक दुई ढोक्रा त बाँडिसक्यो।
यस्ता मुला फलेर
यस्ता मुला फलेर मुलाले, यो मुलाले म मुलालाई दुःख दिइरहेछ।
यहाँ ड्रमभरि छ मुला।
हात छिरा यस्तो भइसक्यो चिसो।
यो दिउँसो पखाल्नु पर्ने काम हो, साँझमा गर्नु नहुने काम हो यो खासमा होइन।
अब यति पखालिहालौँ भनेर हो।
दिउँसो घाम लाग्दैन, बेलुका घाम लाग्छ भन्ने भएर पखाल्नु भएको होला त।
दिउँसो नि घाम लागेन
होइन, दिउँसो गर्दा गर्दै यतिखेर भएर हो।
गर्दा गर्दै बिहानदेखि नै हो मुला काम गरेको, हिजोदेखि नै हो। अझ फुस्का नभएको मुला टन्नै अलि अस्ति नै उखाल्नु पर्थ्यो, अस्ति आइएन, अब आएर उखाल्दाखेरि यस्तो भयो। मुला नि के कति फलेको यार, थेत्तेरी। कुनै कुनै चिज त नफलेको राम्रो के।